हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 17 गते, 2 डिसेम्बर र आज नेप्से 19.97 अङ्कले बढ्दै 2758.04 बिन्दुमा क्लोजिङ दिएको छ, जुन चाहिँ पर्सेन्टेज वाइज 0.72% बढेर बन्द भएको छ। र आज नेप्से बढ्दा पनि घट्ने सब इन्डेक्स रहेको छ development bank index, finance index, development पछि ब्याङ्किङ सब इन्डेक्स र अदर इन्डेक्स। यो चारवटा सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स बढेर बन्द भएको छ। सबैभन्दा धेरै बढ्नेमा परेको छ hotel and tourism sub index, त्यसपछि लाइफ इन्सुरेन्स परेको छ र ट्रेडिङ इन्डेक्स कन्टिन्यू बढेको बढै छ धेरै दिनदेखि। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 126वटा कम्पनी बढेर बन्द भएको छ भने 111वटा कम्पनी घटेर बन्द भएको छ र 7वटा कम्पनी अनचेन्ज रहेको छ। र आज टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनएफएस परेको छ। टप भोल्युम वाइज हेर्नुहुन्छ भने आज SIGS2 mutual fund परेको छ। टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने एनजिपिएल परेको छ। र आजको टोटल मार्केट समरी रहेको छ 10 अर्ब 54 करोड 17 लाख 46 हजार 564 रुपैयाँ 7 पैसा रहेको छ। र आजको टप 10 ब्रोकर फ्लोर सिटबाट हेर्नुहुन्छ भने आज 6वटा ब्रोकरको बाई रहेको छ भने 4वटा ब्रोकरको सेल रहेको छ, जसअनुसार हामी अनुमान लगाउन सक्छौँ कि भोलिको दिनको मार्केट चाहिँ 60% बढ्न सक्ने सम्भावना रह्यो भने 40% चाहिँ घट्न सक्ने सम्भावना रह्यो भन्छ यो ट्रेडरको फ्लोर सिट डाटा अनुसार मात्रै है। लागौँ हामी चार्टतर्फ नै। यो रह्यो नेप्सेको चार्ट र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको आरएसआई 58.42 बिन्दुमा I closing दिएको छ, जुन चाहिँ हिजो बेरिस क्यान्डल बने पनि अब तपाईँको दिउँसो इन्ट्राडे करेक्सन पछि लास्टमा केही तानिएको थियो भने आज चाहिँ मार्केट खुलेर माथिल्लो हाई, जुन चाहिँ यो रिसेन्ट हाई चाहिँ ब्रेक गर्नलाई एकदमै पावर एकुमुलेसन गरेर ब्रेक गर्ला जस्तो भएको थियो, तर गर्न सकेन, जसको ब्रिफिङ म तपाईँलाई भिडियोको अन्तिममा दिनेछु। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा आज तपाईँको टोटल भोल्युम रहेको छ 61 करोड, सरी माइक्रो फाइनेन्स आइपुगेछ। ट्रेडिङ इन्डेक्समा आज टोटल भोल्युम रहेको छ 11 करोड 88 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 89.10 बिन्दुमा गइ पुगेको छ र यसमा दुईवटा कम्पनी रहेको छ, जुन चाहिँ दुइटै कम्पनी आज एकदमै धेरै बढेर बन्द भएको छ, जुन चाहिँ एसटिसी बिबिसी सर्किट लेभलमा कारोबार भयो भने एसटिसी पनि तपाईँको झन्डै झन्डै सर्किट लेभलमा कारोबार भएको छ। र अब यसको टार्गेट रहनेछ कति भन्दा 5821.80। सायद भोलि एक दिन बढ्दाखेरि पर्सिको दिनमा पनि तपाईँको बिबिसी कन्टिन्यू सर्किट लाग्छ भने चाहिँ यसले टार्गेट मिट गर्न सक्छ, नभए अब तपाईँको करेक्सन पनि आउन सक्ने सम्भावना रह्यो। ट्रेडिङ इन्डेक्स कन्टिन्यू गएको गएको छ, जुन चाहिँ अब यो बिबिसीको चार्टमै डिपेन्ड हुने भयो। बिबिसीमा जबसम्म सप्लाई आउँदैन तबसम्म ट्रेडिङ इन्डेक्समा सायद करेक्सन आउने सम्भावना कम रह्यो भने एसटिसीले आजबाट बढ्न सुरु गरेको छ, जुन चाहिँ यसले रिसेन्टली हाई पनि ब्रेक गरेको छ र एसटिसी तपाईँको माथि अब 7000सम्म पुग्न सक्ने सम्भावना धेरै देखियो। ट्रेडिङ इन्डेक्समा करेक्सन सायद नआउला, अब केही टाइम लाग्ला जस्तो छ, जुन चाहिँ अब आरएसआईले चाहिँ सेल सिग्नल दिइसकेको छ, एकदम रिस्की भइसकेको छ भन्छ, तर आरएसआई पनि तपाईँको कन्टिन्यू माथि जाँदै गर्दाखेरि यो अब 89.10 भयो, 91 92सम्म पुग्न सक्छ र त्यहाँ पुगिसकेपछि पनि तपाईँको कन्सोलिडेसन हुनसक्छ, घट्न पनि नमान्ने र बढ्न पनि नमान्ने तपाईँको एउटै पोइन्टमा चाहिँ खेल्न सक्ने सम्भावना पनि रह्यो यदि ट्रेडिङ इन्डेक्स कन्टिन्यू बढ्छ भने। अर्को सब इन्डेक्स रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 61 करोड 4 लाख बराबरको किनबेच भएको छ भने यसको आरएसआई 52.94 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज तपाईँ हेर्नुहुन्छ भने यसले चाहिँ इन्डिसिजन क्यान्डल फर्म गरेको छ आज, जुन चाहिँ हिजोको क्यान्डलभन्दा लो पनि ब्रेक गरेको छैन र हाई पनि ब्रेक गरेको छैन। अब मेजर क्यान्डल यो हिजोकै क्यान्डल रहनेछ, तलतिर आउँछ भने तपाईँको हिजोको क्यान्डल ब्रेक गरेर तल जान्छ भने फर्दर अझै तल जान सक्ने सम्भावना रह्यो यो माइक्रो फाइनेन्स इन्डेक्स। अब माथि जानको लागि हिजो बनेकै क्यान्डलको हाई ब्रेक गर्नुपर्ने हुन्छ। तलतिर आउँदाखेरि तपाईँको यो 5073मा पनि एउटा सपोर्ट रहेको छ, जुन चाहिँ सायद यो भ्यालिड नहुन पनि सक्छ। यदि तलतिर आउँछ भने चाहिँ तपाईँको फर्दर 4941देखि 4989सम्म पनि आउन सक्ने सम्भावना रह्यो है यो माइक्रो फाइनेन्स सब इन्डेक्सको।
र कन्टिन्यू माथि जान्छ भने चाहिँ तपाईँको 5151 जुन चाहिँ हिजोको क्यान्डलको हाई ब्रेक गरेर माथि जाने क्रम कन्टिन्यू रह्यो भने 5201 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ 5276। माइक्रो फाइनेन्स इन्डेक्स वाच गर्नुहोला। माइक्रो फाइनेन्स इन्डेक्समा पनि धेरैवटा कम्पनीमा आज चाम आएको देखिन्छ, जसअनुसार चाहिँ अब यो जुन चाहिँ बुक क्लोज भइसकेको कम्पनीहरू चाहिँ प्राइस घट्ने क्रम जारी छ भने अब जसको चाहिँ डिभिडेन्ड एनाउन्समेन्ट गर्ने बाँकी छ त्यो कम्पनीहरूमा सायद चाम आएको हुनसक्छ मेरो साइडबाट माइक्रो फाइनेन्स इन्डेक्समा हेर्दा। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 90 करोड बराबरको किनबेच भएको छ भने आरएसआई 67.78 बिन्दुमा आएर क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ सेलिङ प्रेसर क्यान्डल त भन्न मिलेन, तर प्रफिट बुक क्यान्डल भन्न मिल्यो हामीले यसलाई, जुन चाहिँ हिजो बनेको क्यान्डलभन्दा माथि गएर हिजो बनेकै क्यान्डलको बडीभित्र टच भएको छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले धेरै टाइमपछि चाहिँ यो अल टाइम हाई ब्रेक गरेको छ, जुन चाहिँ यहाँ सायद अल टाइम हाई यो कन्टिन्यू धेरै महिनादेखि चाहिँ अल टाइम हाई ब्रेक गरेको छ यसले, रिसेन्टली अल टाइम हाई है, यो बुलको अल टाइम हाई चाहिँ यसले ब्रेक गरेको रहेनछ। जसअनुसार हामीले यहाँ चेक गऱ्यौँ भने कतिवटा क्यान्डल बनेको छ त यहाँ लगभग 41-42 महिनापछि, लगभग 40 महिनापछि, त्यो भनेको झन्डै झन्डै 2 वर्षपछि डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले चाहिँ यो हाई ब्रेक गरेको छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा करेक्सन आउँछ भने तपाईँले बाइको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सकै कम बढेका कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले जबसम्म यो रिसेन्ट लो हिजो बनेको क्यान्डलको लोले चाहिँ लो स्विफ्ट गरेर बसेको हुनाले यो 5732 ब्रेक नगरुन्जेलसम्म चाहिँ फर्दर माथि नै जान सक्ने सम्भावना रह्यो। र माथि जाँदै गर्दाखेरि चाहिँ यसको टार्गेट रहनेछ कति भन्दा अब 6927 रहनेछ यसको माथिल्लो जाने क्रममा फर्स्ट टार्गेट अथवा सेकेन्ड टार्गेट भनौँ हामी। अब तलतिर आउने क्रम जारी रहन्छ भने चाहिँ 5732 ब्रेक नगरुन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स ब्याक हुनसक्छ र त्यो जोनलाई प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ फर्दर अझै तल 5500सम्म चाहिँ आउन सक्ने देखियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स यदि तलतिर आउँछ भने है। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा यो जति पनि प्राइस एकदम हाई रेन्जमा पुगेको छन् यिनीहरूलाई चाहिँ तपाईँले सेल गरेर अथवा थोरै थोरै प्रफिट बुक गरेर कम बढेका अथवा बढ्न बाँकी रहेका कम्पनीलाई पनि वाच गर्न सक्नुहुन्छ है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 49 करोड 97 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 50.04 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि इन्डिसिजन क्यान्डल भन्न मिल्यो। हिजोको क्यान्डलको लो र हाई दुइटै ब्रेक गरेको छैन आजको क्यान्डलले, सरी, हिजो बनेकै क्यान्डलको बडीभित्र चाहिँ फर्म भएको छ आज बनेको क्यान्डल, जुन चाहिँ तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ चार्ट। र यो इन्भेस्टमेन्ट सब इन्डेक्सको फर्दर हिजो भने जस्तै नै हो, यो माथि जान्छ भने यसको टार्गेट 110.29 रह्यो भने 104.15बाट पनि ब्याक हुन सक्ने सम्भावना रह्यो। इन्भेस्टमेन्ट सब इन्डेक्स वाच गर्नुहोला। अब लागौँ हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 38 करोड 62 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 59.57 बिन्दुमा आइपुगेको छ। र लाइफ इन्सुरेन्सको क्यान्डल पनि इन्डिसिजन भन्न मिल्यो, जुन चाहिँ आज बुलिस मरोबुजु टाइपको क्यान्डल बनेको रहेछ, तर हिजो बनेको क्यान्डलको यसले हाई पनि ब्रेक गर्न सकेन र लो पनि ब्रेक गर्न नसकेको हुनाले यसलाई पनि हामीले इन्डिसिजन क्यान्डल भन्न मिल्यो। माथि जानको लागि यसले फर्स्टमा 13,723.89 जुन चाहिँ हिजोको क्यान्डलको हाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ र माथि कन्टिन्यू जान्छ भने चाहिँ 13,879.91 फर्स्ट टार्गेट रहनेछ भने 13,238.30 ब्रेक नगरेसम्म चाहिँ यो फर्दर तल आउन सक्ने सम्भावना निकै कम रहेको छ। वाच गर्नुहोला life insurance sub index. यदि भोलि यो माथि जान्छ भने यसको आरएसआई पनि 60 भन्दा माथि उक्लिनेछ र सायद केही दिन अथवा इन्ट्राडेमा पनि करेक्सन आउन सक्छ। त्यो करेक्सन यदि भ्यालिड भएर आरएसआई 60 भन्दा माथि बस्छ भने तपाईँले लाइफ इन्सुरेन्स सब इन्डेक्सका कम्पनीलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 17 करोड 24 लाख बराबरको किनबेच भएको छ र आरएसआई 44.22 बिन्दुमा आएर क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल, हिजोको क्यान्डलभन्दा तलतिर नै क्लोजिङ दिएको छ।
जुन चाहिँ अब तल आउने क्रम जारी रह्यो भने सायद यो जोनबाट पनि फर्किन सक्ने सम्भावना रह्यो, जुन चाहिँ मैले यहाँ मार्क गरेँ। र यो जोन रहेको छ कति भन्दाखेरि 1972.78 देखि 2004बाट पनि यो फर्किन सक्ने सम्भावना रह्यो। यदि त्यो जोनलाई प्रोटेक्ट नगरिकन तलै झर्छ भने चाहिँ फर्दर अझै तल यो 1856देखि 1897.53बाट पनि सायद फर्किन सक्ने सम्भावना हाई रह्यो अदर इन्डेक्स। र कन्टिन्यू भोलिबाट अदर इन्डेक्सले पर्फर्म गर्छ र माथितिर जान्छ भने अब फर्स्ट टार्गेट हुनेछ हाम्रो 2142.78 चाहिँ हाम्रो अदर इन्डेक्सको फर्स्ट टार्गेट रहनेछ, वाच गर्नुहोला। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको आज टोटल भोल्युम रहेको छ 41 करोड 68 लाख बराबरको किनबेच भएको छ भने आरएसआई 67.27 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस क्यान्डल बनाएको छ यसले र लास्टमा अलिकति सेलिङ आएको हो कि जस्तो पनि देखिन्छ यो क्यान्डल हेर्दाखेरि। र यो क्यान्डलले रिसेन्टली हाई चाहिँ अब आज सायद ब्रेक गरे जस्तो लागेको थियो मलाई, तर गरेको रहेनछ, थोरै पोइन्ट बाँकी रहेछ जुन चाहिँ एकदमै थोरै रहेको छ, 4 पोइन्ट रहेको छ। 7397.61लाई ब्रेक गर्नु पर्ने थियो तर 7394.92मै गएर ब्याक भएको छ। अब यो आज बनेको बुलिस क्यान्डलको लो ब्रेक नगरिन्जेलसम्म तल नजाने भयो। र आज जस्तो खालको होटल एन्ड टुरिज्म सब इन्डेक्समा क्यान्डल फर्म भएको छ, प्राय स्टकमा यस्तै खालको क्यान्डल फर्म भएको छ। तपाईँले होटल एन्ड टुरिज्म सब इन्डेक्सले यदि भोलि अथवा आगामी आउने दिनमा यो आज बनेको बुलिस क्यान्डललाई ब्रेक नगरिकन यही आसपासबाट जान्छ भने चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट रहनेछ 7958.35 चाहिँ होटल एन्ड टुरिज्मको चाहिँ फर्स्ट टार्गेट रहनेछ है। र तलतिर आउने क्रममा त यही आज बनेको बुलिस क्यान्डल ब्रेक नगरेसम्म चाहिँ फर्दर तल आउने सम्भावना एकदम कम रहेको छ होटल एन्ड टुरिज्म सब इन्डेक्सको, वाच गर्नुहोला। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 56 करोड 88 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 37.55 बिन्दुमा आइपुगेको छ, जुन चाहिँ आरएसआईको थ्रुबाट हेर्दाखेरि चाहिँ के भन्छ भन्दा ओभर सोल्ड जोन भन्छ क्या। अब यो चाहिँ तपाईँको आरएसआईबाट चाहिँ अब यो ओभर सोल्ड जोनमा गयो मार्केट चाहिँ, अथवा यो ब्याङ्किङ सब इन्डेक्स साइडवेज गयो केही टाइमको लागि। तपाईँले यहाँ यो बेच्ने ठाउँ होइन छ भने बाई गर्ने ठाउँ हो अथवा वेट एन्ड वाचमा बस्ने ठाउँ हो। यहाँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना रहन्छ भन्छ आरएसआईले। अब क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ, जुन चाहिँ हिजोको क्यान्डल भन्दा पनि तलतिर क्लोजिङ दिएको छ। र अब तलतिर आउने क्रम जारी रहन्छ भने यसको आउन सक्ने सम्भावना कहाँसम्म छ भने 1414.95देखि 1440.35सम्म चाहिँ आउन सक्ने सम्भावना एकदमै हाई रह्यो। र भोलिबाट फर्किन्छ होइन माथि जान्छ भने चाहिँ 1509.77 चाहिँ ब्याङ्किङ सब इन्डेक्सको फर्स्ट टार्गेट रहनेछ। र ब्याङ्किङ सब इन्डेक्स कन्टिन्यू तलतिर आउँछ भने नेप्सेलाई पनि सायद यसले तलतिर नै लिएर आउने सम्भावना एकदम हाई रहेको छ। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स, जसको आज टोटल भोल्युम रहेको छ 31 करोड 48 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 53.13 बिन्दुमा क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ अब पोजिटिभै क्यान्डल भन्न मिल्यो यसले, तर अब यो क्यान्डलको बडी अनुसार चाहिँ यो पनि इन्डिसिजन जस्तै नै हो यो, जुन चाहिँ क्लियरली माथितिर अथवा तलतिर कता जाने भनेर डिसिजन दिएको छैन। अब हिजो अथवा अस्ति बनेको क्यान्डलको लोलाई चाहिँ यसले मिटिगेसन गरेर हिजो बनेको अस्ति बनेको क्यान्डलको हाईलाई पनि ब्रेक गरेर बसेको हुनाले चाहिँ सायद माथि जान सक्ने सम्भावना चाहिँ रह्यो। तर अब आज फर्म भएको क्यान्डल नै मेजर रहनेछ, जुन चाहिँ आज बनेको क्यान्डलको हाई ब्रेक गरेर माथि जाने क्रम कन्टिन्यू गर्छ भने यसको टार्गेट रहनेछ 13,756.76, जसको लागि चाहिँ आज बनेको क्यान्डलको हाई 13,312.57 बिन्दुलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। र तलतिर जान्छ भने आज बनेको क्यान्डल जुन चाहिँ लो 13,128को जोन प्रोटेक्ट गरेर फर्किन्छ भने माथि जान सक्ने सम्भावना रह्यो। यदि होइन त्यो जोनलाई पनि यसले ब्रेक गर्छ भने चाहिँ फर्दर अझै तल जुन चाहिँ 12,997देखि 12,939 बिन्दुसम्म आउन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो finance sub index. Finance sub इन्डेक्समा आज टोटल भोल्युम रहेको छ 1 अर्ब 55 करोड बराबरको किनबेच भएको छ र आरएसआई यसको 46.1 बिन्दुमा आएर क्लोजिङ भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ, जुन चाहिँ यसले रिसेन्टली यो जोनलाई चाहिँ प्रोटेक्ट गरेर बसेको थियो, तर आज चाहिँ कम्प्लिटली यसले ब्रेकडाउन दिएको छ यो जोनलाई चाहिँ। अब जसअनुसार चाहिँ फाइनेन्स सब इन्डेक्स केही दिनको लागि साइडवेज अथवा तलतिर नै जान सक्ने सम्भावना रह्यो। यदि भोलिको दिनमा यो 3417.04 बिन्दुबाट फर्किन्छ भने चाहिँ फर्स्ट टार्गेट रहनेछ हाम्रो फाइनेन्स सब इन्डेक्सको 3716.12, माथि जाने क्रम कन्टिन्यू गर्छ भने। होइन, यो 3417को जोनलाई पनि यसले प्रोटेक्ट गर्दैन र अझै तल जान्छ भने चाहिँ यो फर्दर अझै केही तल जुन चाहिँ यो जोन रहेको छ यहाँसम्म आउन सक्ने सम्भावना एकदम हाई रहेको छ। 3179.58देखि 3310.08 बिन्दुमा चाहिँ आउन सक्ने सम्भावना रह्यो। र फाइनेन्स सब इन्डेक्समा चाहिँ अब केही दिनदेखि चाहिँ यो पर्फर्म गरिरहेको छैन, जसअनुसार चाहिँ अब केही टाइमको लागि यो साइडवेज जाने भयो। र अब फाइनेन्स सब इन्डेक्समा भएका कम्पनीहरू चाहिँ कन्टिन्यू झर्छ भने चाहिँ तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। कन्टिन्यू तल आउँदै गर्दाखेरि तपाईँले डेली अथवा केही टाइम ग्यापिङ गरेर थोरै थोरै बाई गरेर चाहिँ बस्न सक्नुहुन्छ। कन्टिन्यू झरेको झरे त पक्कै पनि गर्दैन, मार्केट हो, बिस्तारै तपाईँको आफ्नो ठाउँमा आइसकेपछि बाउन्स ब्याक भइ नै हाल्छ। र यो फिबोनाची लगाएर हेरौँ हामी कहाँसम्म आउन सक्ने सम्भावना रह्यो यो फाइनेन्स सब इन्डेक्सको। जुन चाहिँ फिबोनाची अनुसार चाहिँ यसले के भन्छ भने यसले 3105देखि लगभग तपाईँको 3249को जोनसम्म आउन सक्ने सम्भावना रह्यो भन्छ फाइनेन्स सब इन्डेक्स चाहिँ, यदि तलतिर कन्टिन्यू आउँछ भने। र यो माथिबाट तपाईँको तल फिबोनाची तान्दाखेरि पनि 3391बाट पनि फर्किन सक्ने सम्भावना चाहिँ रहेको छ है। फाइनेन्स सब इन्डेक्स वाच गर्नुहोला। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आज टोटल भोल्युम रहेको छ 24 करोड 65 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 41.84 बिन्दुमा क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुभयो भने तपाईँले यो हिजो बनेको क्यान्डलको बडीभित्र नै फर्म भएको छ, जुन चाहिँ इन्डिसिजन क्यान्डल भन्न मिल्यो हामीले। अब जस अनुसार यो तलतिर आउँछ भने मैले यहाँ बक्सा कोरेको छु, जुन चाहिँ तपाईँको रहन गयो 6546देखि 6689 को पोइन्टसम्म पनि आउन सक्ने सम्भावना रह्यो र माथितिर जान्छ भने चाहिँ फर्स्ट टार्गेट रहनेछ 6931.41 चाहिँ म्यानुफ्याक्चरिङ सब इन्डेक्सको फर्स्ट टार्गेट रहन गयो। वाच गर्नुहोला। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो hydro power sub index. Hydro power sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 3 अर्ब 61 करोड बराबरको किनबेच भएको छ र आरएसआई यसको 58.84 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुभयो भने सेलिङ क्यान्डल देखिएको छ, जुन चाहिँ हिजो बनेको क्यान्डलको बडीभन्दा माथि गएर लास्ट आवरमा सायद यो सेलिङ आएको हो, जसअनुसार चाहिँ यसमा प्रफिट बुक भएको भनेर हामीले अनुमान गर्न सक्छौँ। र यो अब तलतिर नै आउँछ भने हिजो बनेको क्यान्डलको लो अथवा यो अझै तल लो जुन चाहिँ 3462.46को जोनलाई प्रोटेक्ट गरेर फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ रिसेन्टली बनेको क्यान्डलको हाई 3651.25 हाइड्रो पावर सब इन्डेक्स। र यो हाइड्रो पावर सब इन्डेक्सको आरएसआईले चाहिँ म माथि जान्छु भनेर इन्डिकेट गरेको छ। सायद भोलिको मार्केटमा हाइड्रो पावर सब इन्डेक्सले पर्फर्म गर्यो भने यो 3651लाई त पक्कै पनि ब्रेक गर्नेछ र फर्दर माथि 3882.87 चाहिँ अर्को टार्गेट रहनेछ है। वाच गर्नुहोला हाइड्रो पावर सब इन्डेक्स। र हाइड्रो पावर सब इन्डेक्समा जति पनि तपाईँको पुरानो कम्पनी छ, प्रायःको चाहिँ अब राइट सेयर आउने हल्लाले गर्दाखेरि पनि यो पुरानो कम्पनीहरू धेरैवटा चलिरहेको छ अहिले मार्केटमा। त्यसैले राइट टाइममा तपाईँले बेचेर अथवा राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट गर्नुहोला। राइट टाइममा इन्ट्री र एक्जिट गर्न सक्नु भएन भने पैसा बनाउने सम्भावना एकदम कम रहन्छ मार्केटमा। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। सरी, सब इन्डेक्स सिद्धियो, जुन चाहिँ अब लास्टमा रहेको छ नेप्सेको ब्रिफिङ। नेप्सेको चार्ट देख्न सक्नुहुन्छ स्क्रिनमा। अब आज चाहिँ यसले सेलिङ प्रेसर टाइपको क्यान्डल बनायो। हिजो मैले भिडियो बनाउँदै गर्दाखेरि मैले भनेको थिएँ कि यहाँ चाहिँ एउटा यसरी एसेन्डिङ के भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न यो बनेको छ, जसअनुसार चाहिँ यो अझै पनि भ्यालिड नै छ र यो तपाईँको ब्रेकआउट गर्नको लागि चाहिँ यही रिसेन्ट हाई जुन चाहिँ अब यो जोनलाई धेरैचोटि ब्रेक गर्न खोज्यो मार्केटले तर सकिरहेको छैन। 2788.35को जोन ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड चाहिँ हुँदैन, जसअनुसार यो फर्म भएको मात्रै छ। अब यदि भोलिको दिनमा मार्केटले यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भत्काउनको लागि 2788.35 को जोनलाई ब्रेक गर्छ भने चाहिँ 2860 चाहिँ फर्स्ट टार्गेट हुन गयो भने हाम्रो सेकेन्ड टार्गेट चाहिँ हुन जान्छ हाम्रो 2945 देखि 3048, जुन चाहिँ यो रिसेन्टली हाई बनेको क्यान्डल चाहिँ टार्गेट हुनेछ हाम्रो। र आज पनि नेप्सेमा खासै त्यस्तो केही बिग्रिएको छैन। जसअनुसार अब यो मार्केट हो, अब भोलाटाइल हुन्छ, मार्केटमा एभ्री टाइम रिस्क हुन्छ, अब मार्केटमा तर्साउने गर्दछ, अब जुन चाहिँ बजारमा एभ्री टाइम हुने नै कुरा हो। र आरएसआई पनि यसको 58.42 बिन्दुमा छ नेप्सेको। अब यो नेप्सेलाई मैले यो सानो टाइम फ्रेममा लिएर गएँ भने अब यसमा यसले यो रिसेन्ट हाई बनेको जुन जोन छ यसलाई चाहिँ ब्रेक गर्न एकदमै टाइम लागेको छ र यो जोन एकदमै स्ट्रङ छ भनेर बुझ्नु पर्यो हामीले। अब यो जोन ब्रेक नगरेसम्म चाहिँ फर्दर नेप्से माथि जाँदैन कुनै पनि हालतमा। र तलतिर आउने क्रम कन्टिन्यू गर्छ भने चाहिँ यो अब रिसेन्टली लो यो 2661 देखि 2682बाट पनि फर्किन सक्यो भने, होइन अझै तल आउँछ भने चाहिँ तपाईँको फर्दर अझै तल जुन चाहिँ 2610 देखि 2620, यो चाहिँ मैले 1 our time फ्रेममा लिएँ, तपाईँले 1 डेमा लिँदा पनि हुन्छ, त्यहाँसम्म आउन सक्ने सम्भावना एकदम हाई रह्यो। र आज तपाईँको नेप्सेको क्यान्डल 4 घन्टाको क्यान्डल तपाईँले यहाँ चेक गरेर हेर्नुभयो भने फर्स्ट आवरमा सेलिङ देखियो, सेकेन्ड आवरमा पनि सेलिङ नै देखियो र थर्ड आवरमा पनि तपाईँको यो साइडवेज जस्तो देखियो र फोर्थ आवरमा चाहिँ नेप्सेले चाहिँ रिसेन्टली बनेको लोलाई स्विफ्ट गर्दै क्यान्डल माथितिर गएको छ। र अब भोलिको दिनमा माथि जानको लागि चाहिँ यही रिसेन्ट हाई जुन 2773 देखि यो जुन अब सबभन्दा हाई 2788.19 को जोनलाई ब्रेक नगरेसम्म चाहिँ नेप्से फर्दर माथि जाँदैन। त्यही भएर एकदमै इम्पोर्टेन्ट रह्यो भोलिको मार्केट। अब आज पनि नेप्सेले ब्रेकआउट गर्ला जस्तो भएको थियो दिउँसो, तर गर्न सकेन। जुन चाहिँ यो जोनलाई जबसम्म यसले ब्रेक गर्दैन तबसम्म चाहिँ माथि जाँदैन। यो जोन ब्रेक गरेको खण्डमा चाहिँ सायद यो जुन चाहिँ 2860लाई पनि इजिली ब्रेक गर्नेछ र 2945 देखि 3048सम्म चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ माथि जाने क्रममा। होइन नेप्से तपाईँको भोलिदेखि तलतिर नै आउँछ भने चाहिँ यो 2661 देखि 2682सम्म चाहिँ पहिलो जोन रह्यो ब्याक हुने। त्यो जोनलाई प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ 2610 देखि 2620सम्म पनि आउन सक्ने सम्भावना रह्यो नेप्सेको है। अब मार्केट हो, तपाईँले बोथ साइडबाट हेर्नुपर्ने हुन्छ, तलतिर आउँदा र माथितिर जाँदाखेरि। अब वान वे रूपमा डिसिजन गर्यो भने चाहिँ तपाईँको मार्केटमा चाहिँ पैसा बन्ने भन्दा पनि लस हुने सम्भावना हाई हुन्छ। त्यसैले माथि जाँदै गर्दाखेरि प्रफिट बुकिङ र तलतिर आउँदै गर्दाखेरि चाहिँ तपाईँले एकुमुलेसन अथवा राइट टाइममा आइसकेपछि रिस्क लिन चाहिँ सक्नुहुन्छ है। त्यसैले पढेर बुझेर जानेर मात्रै इन्भेस्ट गर्नुहोला। यति भन्दै नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र आज मैले एउटा कम्पनी लिएको छु जुन चाहिँ होटल एन्ड टुरिज्मबाट परेको छ, केडिएल कालिन्चोक दर्शन लिमिटेड, जसको आज भोल्युम रहेको छ 47,588 किता र आरएसआई यसको 61.63मा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुभयो भने कम्प्लिटली बुलिस मरुबुजु क्यान्डल बनेको छ र लास्टमा अलिकति सेलिङ आएको हो कि भन्ने हामी अनुमान गर्न सक्छौँ क्यान्डलको फर्मेसन अनुसार। अब आज बनेको जुन क्यान्डलको लो छ यसलाई तपाईँले स्टप लस लिनुभयो जुन चाहिँ 1097 रहन गयो भने यसको माथि जाने क्रममा चाहिँ अब यो 1224 सायद भोलि यो क्यान्डलभन्दा माथि अथवा करेक्सन आउँदै यही आज बनेको बुलिस क्यान्डलको लो ब्रेक नगरिकन फर्किन्छ भने यसको टार्गेट 1381 हुनेछ र तपाईँले चाहिँ एकचोटि रिस्क लिन सक्नुहुन्छ है। अब यहाँ हेर्नुभयो भने यसले रिसेन्टली यो जुन हाई छ यसलाई चाहिँ ठ्याक्कै ब्रेक आउट गरेर बसेको छ, जुन चाहिँ विकले मात्रै ब्रेक गरेको छ तर बढी चाहिँ माथि बस्न सफल भएको छैन। र यो तपाईँको अब भोलि करेक्सन अथवा पर्सि पनि करेक्सन आउँदै आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन फर्किन्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट 1381 रहन गयो भने हामी आज यो फ्लोर सिटबाट चेक गरौँ भने समग्रमा बाइसेल उस्तै देखिन्छ, खासै त्यस्तो केही देखिँदैन। र यो 1381को जोनलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसको अर्को टार्गेट रहनेछ 1635 कालिन्चोक दर्शन लिमिटेड। यदि आज बनेको क्यान्डलको लो पोइन्ट 1097लाई ब्रेक गर्छ भने तपाईँले बाईको लागि सोच्नु भएन। मैले भने जसरी यो प्रोटेक्ट गरेर बस्छ भने मात्रै बाईको लागि सोच्नु होला। र आज बनेको क्यान्डलको लो पोइन्टलाई चाहिँ ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ बाईको लागि नहेर्नु होला। त्यसैले राइट टाइममा बाई गर्नको लागि ट्रेडरलाई चाहिँ प्यासेन्स चाहिन्छ। आत्तिएर बाई गर्नुभयो भने फस्ने सम्भावना एकदम हाई हुन्छ एभ्री टाइम। त्यसैले पेसेन्स भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ ट्रेड गर्ने बेलामा। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।